आउँदैन अझै बनाउन।
अह, टाइपा।
टेन्सनमा छ यो, टेन्सनमा। स्कुल जाँदैछु आज, त्यसैले रिजल्टको लागि। घर पनि बगाउन रेडी छ, पाँचवटा हो क्या, लाइनमा छ। के छ त?
बेहाल छ।
यो त
दाङमा लस्ट भयो, गएको हामी भागेको। मलाई होस्टेलमा बस्न मन लाग्यो।
अनि कति पढ्न मन नलाग्ला, अब आफूभन्दा साना खान, म ठुलो छु भन्ने होला, के हुन्छ सलिनालाई त्यस्तो हुन्छ नि। चाहिँ उसलाई एकचोटि टिचरहरूलाई भनेर सिक्समा हाल्न पाएँ। सलिनाको रिजल्ट देखिसक्यो है साथीहरू। अब उनीहरूलाई सानैदेखि देखेदेखिको सपना इच्छा नै मेरो पढाउने नै थियो। अनि
यो लुगा उसलाई मन परेको, हामीले स्कुल लगाइदिने यो लुगा लगाएको, उसलाई अहिले मरिहत्ते भएको।
ठुल्ठुलो क्लास गएपछि झन् क्वेसन आन्सरको अब्जेक्टिभ हुँदैन, क्वेसन बिठाइ र बिराम गर्ने धेरै भएपछि त्यस्तो हुन्छ। त्यो पढेको र नपढेको चाहिँ आज देखिनेवाला छ रिजल्टमा।
मा कसम भगवान फेल होस्।
म चाहिँ यसलाई के गर्छु भने घर निकाला गर्छु यसलाई।
मारिन, मारिन, अब मलाई मारिन। Wake up! अल्छी। Wake up! कुचु।
नमस्ते and welcome back to Megha केसीको अफिसियल युट्युब च्यानलमा सबैजनालाई स्वागत छ साथीहरू। आज चाहिँ सलिनाको रिजल्ट छ होइन। अब रिजल्ट कस्तो भएको थाहा छैन, प्यारेन्ट्स जानु पर्यो अरे, स्कुल जाँदैछु आज त्यसैले रिजल्टको लागि। अब खुब धाक त अरू बेला चाहिँ ठुल्ठुलै हुन्छ क्यारे, मैले पढेको छु, पढेको छु, पढेको त मैले खासै देखिनँ। त्यहाँदेखि मैले जबरजस्ती उठाएर उठाएर बिहान अलिकति हेर्थेँ कि सुत्थेँ थाहा छैन, म चाहिँ सुत्थेँ। अब यो उठेर पढ्थेँ क्या, बिहान बिहानै उठाउँथेँ र त्यो पढेको र नपढेको चाहिँ आज देखिनेवाला छ रिजल्टमा।
पढ्थेँ।
सो अब हामी जान्छौँ है त रेडी भएर।
होइन, दादाको रिजल्ट हेर्न कस्तो मुख छोपेको के, कस्तो मुख छोपेको लाइभरिलाई लजावटी झार। आज रिजल्टको हालत बेहाल छ मान्छेको है। रिजल्टको बेला यसरी बिराम भएर बसिरहेको छु आनन्दले। आहा, कस्तो माइसा, माइसा।
भयो, खाऊ, अझै खाऊ। जति ठुलो भयो त्यति धेरै खुवाउन चाहिँ गाह्रो है साथीहरू। मेरो माइसालाई त्यस्तै छ, जति ठुलो भयो त्यति बाहिरको जङ्क फुडहरू चाहिँ मजाले खाने, यहाँ खुवाउन भनेपछि चाहिँ अनि
यस्तो।
उठ्न, राति चाहिँ मजाले उ गर्ने, सुत्ने, अनि नसुत्ने, खेल्ने, बिहान होइन मुखमा बुबु राखेको। उसलाई रेडी पार्नु पर्यो पहिला, हामीभन्दा पहिला भनेर रेडी पार्न खोजेको के रे।
उसको मुखकै बुबु खसिसक्यो।
यस्तो छ कि अहिलेदेखि नै लुगा पनि चोइस चोइसको।
यो लुगा उसलाई मन परेको, हामीले स्कुल लगाइदिने यो लुगा लगाएको, उसलाई अहिले मरिहत्ते भएको।
लुगा पनि उसको चोइस चोइस।
त्यो पछाडिको बटन लगाइदिनु ल।
उसलाई मन पऱ्यो भने लाक्को लाइ गर्ने रे, मन
मन परेन नि लगाउनै नमान्ने।
अब रेडी भएर सकिन लाग्यो क्या, कस्तो भनेको।
कातो भनेको।
सलिनालाई आतुर भइसके उहाँ खै।
म यहाँ मर्न आँटिसकेँ दिदी।
यसलाई त बिहोस बनाउने हो साथीहरू, तडपाई तडपाई आज रिजल्टको दिन। यसको रिजल्ट राम्रो नभएपछि म चाहिँ यसलाई के गर्छु भने घर निकाला गर्छु यसलाई, यहाँ जहाँ जाने हो जा भनेर। किनभने पढ्ने बेलामा पढ न ल भन्दाखेरि बेलुका पढे बिहान बिर्सिन्छ भन्ने, खालि मोबाइल हेर्ने।
त्यो बेलुका पढेपछि त बिहान राति सपना देखिन्छ नि त, अनि सपना देखेपछि त भएको दिमागमा भएको पढाइ बिर्सेर सपना याद हुन्छ, अनि त्यो पछि त बिर्सिहालिन्छ नि, बिर्से त बिर्से।
ल ल, बिर्सिया थियो कि सम्झिया थियो, अब बिहान पढेर अब थाहा हुन्छ।
मेकअप गर्नु पुगेन। माइसा यता हेर त, लिपस्टिक लगायो, हेर न, हेर लिपस्टिक लगाएको। हजुर, म त लाउँदिनँ। No, no, no. मम्मालाई भन न, मम्मा लाउनु भन न, म त लाउँदिनँ नि, म त कहाँ।
तिजमा साडी लाउनु दादा भन न माइसा, नपुछ न, ल हिँड, हिँड, हिँड।
लाउँदैन म यस्तो साडी साडी।
तिजमा साडी लगाइदिने हो यसलाई।
मलाई?
त्यही पनि उमा पास भएपछि मात्रै एक्जाममा।
साडी लगाइदिने पास भएपछि?
मा कसम भगवान फेल होस्, म त जारी लाउँदिनँ। मारिन मारिन, अब मलाई मारिन। लडिन्छ, प्लिज। No no. हाम्रो घरमा चाहिँ यस्तो यस्तो उहरू छ क्या, पेन्टिङहरू। यहाँ तल नि छ, यहाँ माथि छ, योभन्दा माथिल्लो फ्लोरमा नि छ। यस्तो छ।
ल जाऊँ।
चलियो बहिनी, चलियो।
आऊ छोरी आऊ।
म चाबी लगाएर आउँछु।
आऊ ल, आऊ समात। स्कुटर छोपेर राखेको हिजो है। हाम्रो त रेनकोट धेरै भएपछि के लाग्छ र, किन्यो फाल्यो किन्यो फाल्यो। एकजनाले हरेक कुरा एकजनाले जतन गर्ने, बिठाई र बिराम गर्ने धेरै भएपछि त्यस्तो हुन्छ। ल हिँड हिँड ल बाबा उता।
सर नुहाइसके स्कुलमा जाने। मेरो चाहिँ जहिले कपाल कोरेपछि यसरी बिग्रिन्छ, त्यही भएर मलाई कपालै कोर्न मन लाग्दैन।
बहिनी पनि त्यस्तै।
दिदी, आज कि त थप्पड खाने कि त खिर खाने होइन त?
ए आज त खिर खाने दिन हो त है।
अँ, त्यही कि त थप्पड खाने कि त खिर खाने होइन त?
हो त, त्यो त आज सलिनाको त्यस्तै भएछ ल।
आज मेरो बेहाल छ है गाइज, कि त थप्पड खाने कि त खिर खाने।
सही हो, सही हो।
कुरेर बसे हुन्छ। छोड्यौँ हामीले, अब जाँदै कपाल त फुट्छ भयो। स्कुटी घरिघरि त।
पठाउ चलाउँ क्या हो यहाँबाट।
ए हामी स्कुल हिँडो हिँडो। आज तलको बाटो यस्तो डेन्जर छ नि, तर हामी स्कुल पुग्न आँटेको। अब चाहिँ मलाई अझै मनमा आत्तिने हुँदैन, डर लाग्यो।
मेरो अनुहार होइन, यहाँ सलिनाको अनुहार चाहिँ खिच्नुपर्ने लायक भएको छ होइन। रातो बाबा बाबा भन्दै स्कुल आउने बित्तिकै
समाउनु समाउनु ल खिच्नु।
आया स्कुल आउने साथै बाबा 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 भनेर तर्सेर होइन।
म कसम आइपुगेँ।
यसको अनुहार त हेर्न लायक भएको छ सलुको, एकदमै टेन्सनमा छ यो, टेन्सनमा। ल जाऊँ है त स्कुलभित्र। स्कुल सलु स्कुल भर्ना गरे कति भयो? 2 महिना भयो, 2-3 महिना हुन लाग्यो होला। एक्जाम, फर्स्ट टर्म एक्जाम यसको हेरौँ है, हेरौँ हेरौँ अब हेरौँ। सलिनाको रिजल्ट देखिसक्यो है साथीहरू। ल हेर्नु, सलिनाको रिजल्ट यस्तो आएछ। फेल चाहिँ भएन ल, पास भएछ। तिनवटामा मात्रै ए आएछ। अनि जिपिए चाहिँ 3.29 आएछ। जे होस् ठिक ठिकै छ, धेरै राम्रो होइन, ठिक ठिकै हो, एभरेज भन्छ है यसलाई चाहिँ। सबसे थोरै चाहिँ सोसल स्टडीमा आएछ। के छ त?
बेहाल छ।
यो त फेल भएको जत्तिकै हो त सलु। किन यहीँ बाटोमा बस्न लाइस त?
स्कुटी स्टार्ट गर्नु न जम्मा के त झ्याउ लाग्ने।
जाने?
अनि म अब फेल हुँदिनँ कहिले पनि, म फेल पनि भएन है जिन्दगीमा। पहिलोचोटि मेरो यति कम नम्बर आयो हो, जुन स्कुलमा गएँ नि है, जिन्दगीमा पहिलोचोटि यो स्कुलमा यति नम्बर कम
यस्तो हो क्या, फेल हुनु भनेको फेल त भएको होइन, त्यो पनि नम्बर कम आयो नि त। सर्लक्क अब प्र्याक्टिकल जोडेर पास हुनु भनेको त त्यो त के हो के हो नि त। रिटनमा ठुल्ठुलो क्लास गएपछि झन् क्वेसन आन्सरको अब्जेक्टिभ हुँदैन, क्वेसन आन्सर मात्रै हुन्छ। अनि क्वेसन आन्सरको आन्सर यति लामो लामो लेख्नुपर्छ। अनि अहिले फेल भएर हुन्छ त, अनि अहिले प्र्याक्टिकल जोडेर पास भएर हुन्छ त भन्न खोजेको क्या मैले चाहिँ।
अँ, त्यो पनि हो। अब भोलिदेखि फुल टोटल पढ्न सुरु मेरो। ल धन्यवाद।
साथीहरू है, अब हिजो तपाईँहरूले सलिनाको रिजल्ट देखिहाल्नुभयो। स्कुल टाई खोइ त सलुको?
टाई ब्यागमा लगाउँछु म।
आउँदैन अझै बनाउन?
अह, टाई त बनाउनु।
सलुको चाहिँ रिजल्ट एकदमै राम्रो भयो, सबै राम्रो भयो है गाइजहरू। ए तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। त्यत्रो धेरै वाउ भन्ने जुन चाहिँ मैले सोचेको थिएँ त्यो चाहिँ भएन के अरे, उसको हिसाबले रिजल्ट राम्रो भयो। अनि उसले भनेअनुसार उसको नेपालीमा पनि कम नै आयो होइन, किनभने ए नै आउनुपर्ने, ए प्लस त कुनैमा पनि छैन, ए चाहिँ आएको छ तिनवटामा। इङ्ग्लिसमा ए आएछ, लोकल सब्जेक्टमा ए आएछ, अनि फिजिकल हेल्थ एन्ड फिजिकलमा ए आएछ, अनि अरू सबैमा बी छ होइन।
त्यति नराम्रो रिजल्ट पनि होइन यो। र अब ठुलो क्लासमा जाँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ नि त झन्। अब त्यही भएर चाहिँ अब सबैमा ए ल्याउन ट्राई गर्नु पर्यो। ए आउनेमा ए प्लस। अब उसको त फेभरेट सब्जेक्ट त नेपाली झन्, होइन? हो कि होइन?
इङ्ग्लिस।
इङ्ग्लिस हो। अनि अस्ति नै त मलाई मेरो फेभरेट नेपाली हो, नेपाली त
नै त्यसमा सरमा।
सरमा?
अँ।
कस्तो सर भने?
Favourite sir. Nepali सब्जेक्टको सर।
ए सर पो नेपाली सर हो?
अँ।
आमा, अस्ति नै त नेपाली त मलाई यो आउँछ, यो आउँछ भनेर भने।
नेपाली त आउँछ, आउँछ त।
त्यही हो, अब त्यही मैले भने जस्तो ए आउनेमा बी ल्याउनु पर्यो, बी आउनेमा ए ल्याउनु पर्यो, ए आउनेमा ए प्लस ल्याउनु पर्यो, ए आउनेमा बी ल्याउनु पर्यो भनेको छु, होइन? अनि सरिनाको चाहिँ के भयो त? एक्सपेक्टेसन अनुसार रिजल्ट भयो कि भएन त?
भएन।
भएन? राम्रै सोचेको थियो योभन्दा?
अलि अलि। माइसा तर्काउँदै आएन हे।
ए यो भन्दै आइन् माइसा। पख पख, एकछिन पख न। No TV, no TV. अनि त्यही हो, अब उसले, अब सलनाले भन्यो, म ठिकै छ, यत्तिको राम्रै छ। अब पहिला भने जसरी पढ्न पाएको थिएन, अहिले अब यत्तिको मलाई चाहिँ राम्रो। पिकाचु ल। अब के गर्न दिन्थेन। अनि पहिला भन्दाखेरि अब पहिला त्यसरी हिँड्यो, त्यसरी हिँड्न भन्दा अहिले अब रिजल्ट राम्रै भएको छ, ठिकठाक, ठिकै छ, राम्रै छ, होइन? अनि त्यही भन्न चाहन्छु। अनि त्यही हो, रिजल्ट ठिकै भयो, राम्रै भयो भन्न चाहन्छु। अरू त के भन्नु, अब पहिला वातावरण थिएन पढ्ने, होइन? अब उनीहरूलाई सानैदेखि देखेदेखिको सपना इच्छा नै मेरो पढाउने नै थियो। अनि त्यसपछि अब यसले चाहिँ पढ्दैछ के अरे, अब पढेर राम्रो गर्ली नि भन्ने चाहना पनि छ। अब मलाई चाहिँ लागिरहेको थियो यो क्लास 5मा चाहिँ उसले राम्रो गरेर सबैमा ए ल्याएको भए चाहिँ मेरो सोच के थियो भने 6मा चाहिँ उसलाई एकचोटि टिचरहरूलाई भनेर 6मा हाल्न पाए पढाइ ठिक्क बेलामा सकिन्थ्यो भन्ने हो। अहिले पनि 14 वर्षै भयो, होइन? अब 14 वर्षमा 5मा ठिकै पनि हो, 19 वर्षमा एसएलसी दिन्छ, त्यति ठुलो उमेर पनि होइन। उसलाई हौसला दिने गर्छु कि आत्तिन्छ भनेर। हजुर। यसले त, माइसाले त यहाँ फेरि केही
सुखै दिन्न नि त, पान्डा चाहियो अब।
पान्डा के के हो, के के हो, यहाँ डल चाहियो अरे। लौ तिमीलाई, लौ, ल। यहाँ यो रुममा आउन डराउँछ फेरि एकदमै, होइन? अनि अब के भन्दै थिएँ, यता बच्चाले बिर्साइदिन्छ है। अनि त्यही हो, हौसला दिन्छु कि अब आफूभन्दा सानो सानो नि हुन्छ नि त क्लासमा, अनि कति पढ्न मन नलाग्ला, अब आफूभन्दा साना खान म ठुलो छु भन्ने होला, के हुन्छ सलना, त्यस्तो हुन्छ नि?
हाम्रो क्लासमा 14 वर्षको छ सातजना त छन्।
छ सातजना छन् है?
म सुद्धा आठजना होलान्।
त्यस्तो फिल हुन्छ कि नै सलनालाई कहिले, म त ठुलो भएँ, अलि ठुलो क्लास जानु पाए भए भन्ने चाहिँ?
हुन्छ मलाई त।
हुन्छ है?
अँ, मलाई त पहिल्यैदेखि त्यही हुन्थ्यो झन् अझ त।
अलि त्यही त, त्यही भएर हौसला दिन्छु, अब नआत्त नगर भनेर हौसला दिन्छु के अरे। अनि त्यही
म 13 वर्षमा 3 कक्षा कि 12 वर्षमा 3 कक्षा थिएँ।
एक वर्ष उसको बिचमा लस्ट भयो, नभए अहिले ऊ 7 कक्षा, 6 कक्षा हुन्थ्यो। एक वर्ष त लस्ट भयो त। मनिष 2मा हुँदा त 3मा भनेपछि त मनिष 5मा छ, त 6मा
म नि 5मै थिएँ, अहिलेसम्म 5मै छु मनिष भाइ र म।
होइन, अहिले 7मा चाहिँ हुन्थ्यो कि आउँछ?
अँ, एक वर्ष उहाँ पनि पढेँ नि त मैले।
अनि फेरि एक वर्ष पढेर यहाँ 6मा हुने बेलामा अनि फेरि 5मै राखिदियो नि त इन्ट्रान्स दिँदा।
एक वर्ष दाङमा।
7मा
एक वर्ष दाङमा लस्ट भयो, गएको हामी भागेको, मलाई होस्टेलमा बस्न मन नलागेर गएको।
होस्टेलमा बस्न भन्दा गाडीले छोडेर आयो, अनि त्यत्तिकै त्यत्तिकै भयो।
त्यो मान्छेले धोका दिया। अनि त्यो
गाडीको मान्छेले छोडेर आयो, अनि त्यत्तिकै त्यत्तिकै भयो। र सलनाको रिजल्ट सबैजनाले कङ्ग्रेचुलेसन सलिना भन्नु होला, जे भयो पास भयो। अब चाहिँ सबैमा ए आयो हुन्थ्यो भन्ने मेरो चाहना। ऊ पनि सेटिस्फाइड छैन अरे रिजल्टदेखि गाइस। त्यही हो गाइस।
अब स्कुलतिर लागौँ फेरि, यो रिजल्ट भनेर बिदा त दिँदैन।
ल हिँड, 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 हिँड।
के गर्नु, बिदा
उठ, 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 उठ। ल ब्याग प्याक गर, बहिनीको गरिदेऊ। ल गाइस, आजको भ्लग्सलाई यति नै भयो, होइन? अनि त्यसपछि यति नै भयो। यो तल यो घ्यार्र र घुर्र दिमाग खराब हुन्छ यार। अघिसम्म केही थिएन, जब खिच्न लाग्यो तब नै यस्तो हुन्छ, मेरो दिमाग तातेर आउँछ, पारा छुटेर आउँछ। अनि त्यसपछि यो सलिनाको पनि रिजल्ट अब ठिकै भयो, त्यस्तो राम्रो पनि भएन, त्यस्तो नराम्रो पनि भएन, हेरिहाल्नु भयो। रिजल्ट लिन गएको भिडियो थियो।
अब माया गरिदिनु होला, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Love you all, bye bye guys. र बाई बाई भन्नु अगाडि अर्को कुरा फेरि भन्न चाहेँ। हाम्रो घर छेउछाउमा चाहिँ यहाँनिर चाहिँ एकदमै सुँगुरको खोर के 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 हिजोको पानीले सब बगाएछ र तिनवटा ठुल्ठुलो पक्की घर पनि बगाउन रेडी छ। पाँचवटा हो क्या, लाइनमा छ। हाम्रो नजिकै होइन, तर हामी बस्ने खोलाको छेउको नजिकै अलि तल रबिनाहरूको घर साइडमा चाहिँ डेन्जर। अघि मैले देखाउन पाइनँ है, अनि खिच्न पनि मन लागेन बिरत्थ लाएर, तर एकदमै डेन्जर छ। त्यही भएर गाइजहरू सबजना स्टे सेफ भएर बस्नु होला। सबैजना चाहिँ आफ्नो साइडबाट सक्दो सेफ भएर बस्नु होला भनेर भन्न चाहन्छु। So love you all, do not forget to subscribe. Bye bye.